सुरुमा म लगायत सबैजना होइन, जसले भनेको थियो नि पिएसजी जित्छ भनेर, हार्दिक श्रद्धाञ्जली है सबैलाई, म लगायत सम्पूर्ण जसले पनि भन्ने नि पिएसजी जित्छ भनेर, नबुझेर क्या हामीले बुझेनौँ होइन। चेल्सीलाई हल्कामा लियौँ हामीले, हामीलाई थाहा छ चेल्सीलाई त हल्कामा लिएकै हो, तिमीहरूले पनि मैले पनि लिएको हो। म त सुत्न लागिसकेको थिएँ होइन, सुरु सुरुमा त 10 मिनटबाट के भयो भन्दा अब यो पिएसजीले जित्ने त हो भनेर म गेम त्यस्तो हेरिनँ मैले होइन, रिल चलाउँदै म रिल हेर्दै बसिरहेको थिएँ। तर यसो मेरो आँखा होइन मोबाइलतिर गयो, ओ my God, कोल पाल्मरले 1-0 हानेछ 20 मिनटमा। त्यसपछि फेरि कति 30 मिनटतिर होला होइन, 2 गोल ठोकिदियो, त्यहाँबाट त लैहाल्यो नि चेल्सीले त यार। के खेला, के खेला चेल्सी, के खेला, किन रुवाइदिएको बिचरा पिएसजीलाई, एउटा जित्न त दिए भए हुन्थ्यो। र त्यसपछि त हेर्दा हेर्दै 3-0 भइसक्यो होइन, हाफ टाइम पनि भइसक्यो। ल हाफ टाइम भइसक्यो, आँखा रातो रातो छ होइन, निन्द्रा लागिरहेछ, अब सुत्नु पनि पर्छ हेर होइन, निन्द्रा खराब गरी गरी नि हेर्नुहुन्न होइन। अब झन् त अब अर्को वर्ष त वर्ल्ड कपै छ, के गर्नु होइन। ब्राजिल त अब मलाई मनपर्ने टिम हो होइन, अब आफ्नो देश पछि होइन, अब अर्को नेसनल कन्ट्रीको कुरा गर्दा ब्राजिल मलाई मनपर्छ एकदम राम्रो होइन। सो अब हेर्नु पर्यो होइन। अब म्यान्चेस्टर सिटी पनि थिएन क्लब वर्ल्ड कपमा, अब आफ्नो टिम भयो भने एउटा हौसला आउँछ नि। अब पिएसजी चेल्सी कहाँ कहाँको टिम होइन, जे होस् अब यसो हेरिदिउँ न त भनेर हेरेको। अब एज ए न्युट्रल फ्यान होइन, मजा त मलाई आएन होइन, अलिकति त्यो जस्तो इन्टर मिलान र बार्सिलोनाको गेम भएको थियो नि त्यस्तो हुनपर्ने क्या, यो त्यस्तो हुनपर्ने कि त पोर्चुगल भर्सेस स्पेन जस्तो नि हुनपर्ने, मजा आउँथ्यो नि पेनाल्टीमा गयो भए, तर बालै भएन होइन। कोल पाल्मरले, जाओ पेड्रो, कहाँबाट चेल्सीले बोकेर ल्याएको यो प्लेयरलाई मान्नुपर्छ, मान्नुपर्छ। र मैले डिम्बेलेलाई र डिजायर डोएलाई देखिनँ, खै प्रेसिङ खै त, खै डिम्बेले के गरिरहेको थियो, भिटिनिया के गरिरहेको थियो, र त्यो के अरे नुनो मेन्डेज होइन पकेटमा बोक्थ्यो अरे नि त त्यसले त यामाललाई, र कोल पाल्मरले नुनो मेन्डेजलाई पछाडि पिछवाडामा हालेर दौडाए, कसम दौडाएकै हो, रुवाइदियो नि, रुवाइदियो नि यार पिएसजीको डिफेन्डरहरूलाई त। ग्याप पाइरहेको थियो कोल पाल्मरले, हान्यो कोल पाल्मरले। सिटीको प्रडक्ट हो भाइ, म्यान्चेस्टर सिटीको प्रडक्ट हो, खेल्छ। क्याभिन दे ब्रुइना त अब हाम्रो नापोलीमा छ होइन, ऊ पनि चेल्सीबाट निकाल्दै हो। हुन्छ है फुटबल क्लबमा त्यो हुन्छ क्या, एउटा क्लबबाट राम्ररी पाउँदैन अनि अर्को क्लबमा मनमा इख राखेर खेल्छन् क्या, हो त्यो हुन्छ होइन, भाग्य पनि हो। सो कुरा गरेर साध्य छैन क्या चेल्सीलाई। प्रिमियर लिगमा अब बब्बाल धमाका मचाउँछ है, कसम हो, कसम लेखेर राख है, डेन्जर हुन्छ चेल्सीको टिम। अब पिएसजी त अझ अहिलेको होइन सबैभन्दा बेस्ट प्रेस गरेर खेल्ने टिम हो नि त। र चेल्सीको म्यानेजरले त भनेकै थियो हामीले यो गेम जित्छौँ भनेर, कतिको कन्फिडेन्स रहेछ त देख्यौ। र त्यही टिमलाई चेल्सीले आउट प्रेस हानिदियो, उसको सब ट्याक्टिक्स थाहा पाइदियो क्या होइन, कुन प्लेयरलाई कसरी हेर्नुपर्छ सब हेऱ्यो। र कोल पाल्मर मान्नुपर्छ होइन। र पिएसजी त अहिलेको जमानामा त बेस्ट हो नि त होइन, बेस्ट टिम हो नि त। रियल म्याड्रिडलाई, लिभरपुललाई, ओभरअल है, ओभरअल कुरा गर्ने हो भने आर्सेनल सबै टिमलाई रुवाइदिएछ नि त। अब मेरो टिम म्यान सिटीलाई पनि रुवाइदिएछ होइन, कस्तो खेलेको थियो युसिएल होस् होइन, क्लब वर्ल्ड कप होस्, इन्टर मिलानलाई त अझ 5-0 हानेको थियो होइन यो युसिएल फाइनलमा। र त्यस्तो टिम चेल्सीसँग हार्यो र चेल्सीले आफू आफूलाई प्रुफ गरिरहेछ, हामी नाटक देखाउन आएको होइन, हामी यहाँ ड्रामा देखाउन आएको होइन, हामी आफ्नो यहाँ ट्रेबल जित्न आएको हो होइन, प्लेयर्सहरूलाई चिनाउन आएको हो, खेल्न आएको हो, केही गर्न आएको हो भनेर। चेल्सीको होइन फाइनलको कुरा गर्ने हो भने नि चेल्सीले पेपको प्राइम बार्सालाई फाइनलमा हराएको छ क्या। चेल्सी मात्रै एउटा यस्तो टिम हो कि होइन फाइनलमा होइन अलिकति टिम नै अर्कै हुन्छ क्या, एउटा एनर्जी आउँछ उसलाई होइन, युनिभर्सले उसलाई एउटा एनर्जी दिन्छ। अब 2021को कुरा गर्ने हो भने म्यान सिटीलाई फाइनलमा हराएको छ यिनीहरूले। चेल्सीको एउटा त्यस्तै टिम हो क्या, वरदान हो कि भगवानको होइन, पुर्खाहरूको एउटा वरदान हो कि, तर अब हिस्ट्री छैन भन्छ चेल्सीको होइन, तिनीहरू मूर्खहरू हो क्या, मूर्खहरू हो। यदि जुन टिमले चेल्सीलाई अन्डर एस्टिमेट गर्छ नि त्यो टिमलाई चेल्सीले उडाइदिन्छ है नराम्रो तालले, किनभने चेल्सीमा त्यो लेखेको रहेछ क्या चेल्सीलाई। सो हेर 2021मा सबले सिटी जित्छ भन्थ्यो होइन, त्यहाँनिर पनि हेर काई ह्याभर्ट्जहरूले होइन अनि हाम्रो मेसन माउन्टहरूले कस्तो गर्यो, कस्तो गराइदियो सिटीलाई, रुवाइदियो। तर सिटीले पनि 2023मा जित्यो होइन।
त्यो अब पेप ग्वार्डियोला बेस्ट म्यानेजर नै हो, तर हेर कस्तोसम्म खेल्छ चेल्सीले होइन, त्यो थाहा पायो क्या अब विश्वले। र पिएसजी भर्सेस टटेनहाम हटस्पर होइन, प्रिमियर लिगको टिमहरूलाई अन्डर एस्टिमेट गर्नुहुन्न भनेर देखाइदियो है एस्टन भिलाले नि एकचोटि बायर्न म्युनिकलाई। सो हेर अब यस्तै गरी पिएसजीले होइन हल्कामा लिएर टटेनहामलाई खेल्यो भने पनि टटेनहाम उडाइदिन्छ, हेर पिएसजीलाई उडाइदिन्छ। सन ह्युङमिन उसलाई अब सेकेन्ड ट्रफी चाहिएको छ आफ्नो करियरको, ऊ ज्यान दिएर खेल्छन् चाहिँ अब यो टटेनहामको प्लेयरहरू। सो हेर पिएसजीको फ्यान्सहरू अन्डर एस्टिमेट नगर टटेनहामलाई, प्रिमियर लिगको टिम हो, बेस्ट लिग हो फुटबलको एउटा प्रिमियर लिग भनेको होइन। सो don't under estimate है। र सबैले अन्डर एस्टिमेट गरेको थियो होइन बायर्न म्युनिक भर्सेस चेल्सी, त्यहाँ पनि बायर्नलाई उडाइदियो, सिक्सर हानेर उडाइदियो। चेल्सीले यतिसम्म डराएर राखेको रहेछ नि पिएसजीलाई, अगाडिबाट सिधै 5जना डिफेन्डर एकैछिन पछाडि आए, यतिसम्म आत्तिएको थियो पिएसजीको टिम। र यो गेमले अब के थाहा हुन्छ भन्दा कुनै पनि टिमलाई हल्कामा नलिऊ, स्पेसली प्रिमियर लिगको टिम अनि लालिगाको टिम र साउथ अमेरिकन टिम्सहरूलाई। सो यस अब आजको लागि यति नै होइन, मैले सर्ट्सहरू हालिरहेको हुन्छु होइन ट्रान्सफरहरूको बारेमा, र अलिकति ल्याङ्ग्वेज होइन सिफ्ट गर्ने बेला नि आयो होइन, इङ्ग्लिस हल्का म सर्ट्सहरूमा मात्रै होइन अलिकति इङ्ग्लिस भिडियोहरू नि आउँछ। सो हेर्नु पऱ्यो है, सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है। यस्तै हो होइन, फुटबलको आइरहेको हुन्छ, किनभने मैले 8 मिनटभन्दा धेरै हाल्न मिल्दैन होइन, अटोमेटिकली त्यो ब्लक गरिदिन्छ क्या, मेरो डिभाइसै त्यस्तै छ होइन। अलिकति मोबाइलबाट रेकर्ड गरिरहेको छु नि त, अलिक कम्प्युटर भएको भए नि ल तिमीहरूले त्यो ट्याक्टिकली म गेमको देखाइदिन्थेँ क्या। म लिटरली म तलबाट भिडियो बनाइरहेको थिएँ होइन, कोठामा बसेर बत्ती गइदिएर होइन, अनि एन्ड गर्न पाइनँ होइन। सो यस होइन, प्रिमियर लिगको टिमहरूलाई हल्कामा लिँदै नलिउ क्या कोही पनि, अनि मेन त साउथ अमेरिकन टिमहरू। र पिएसजीको गल्ती भने त्यही थियो जुन बोटाफोगोसँग खेल्दाखेरि भएको थियो, त्यही गल्ती उनीहरूले होइन चेल्सीसँग खेल्दाखेरि देखाए। सो यस होइन, यस्तै भिडियोहरू आइरहेको हुन्छ होइन, कसम होइन डिभाइस छैन क्या मसँग, मोबाइलबाट भिडियो बनाइरहेको छु होइन, र अलिक कम्प्युटरहरू ल्यापटप राम्रो भयो भने म बनाउँथेँ होइन, ट्याक्टिकली म गेमहरू देखाइदिन्थेँ। र प्लिज सपोर्ट गर्नु पऱ्यो है केटा हो, र सर्ट्सहरू आइरहेको हुन्छ, मेक स्योर होइन, like subscribe, bye bye guys.